मन्त्रीज्यूले खेले खेल नखेल नखेल त्यो मेरो सरकारको विषय होइन भन्नुभयो। खेलकुद मन्त्री भइसकेपछि चाहिँ खेलकुद मन्त्री चाहिँ अब हामी कुनै अरू मन्त्रालयमा गएर चाहिँ भने होइन नि त। अब यसको समाधान चाहिँ अब कसले गरिदिन्छ त? म किन खेल्न जान नपाउने, म खेल्न जान पाउनु पर्यो भन्दाखेरि हामी खेलाडीको अगाडि मन्त्रीज्यूले त्यो मेरो सरकारको विषय होइन भन्नुभयो। खेलकुद मन्त्री भइसकेपछि चाहिँ खेलकुद मन्त्री चाहिँ अब हामी कुनै अरू मन्त्रालयमा गएर चाहिँ भने होइन नि त, खेलकुद मन्त्रालयमा गएर भनेको नि त। अब खेलकुद सम्बन्धी उहाँले काम गर्नुहुन्छ भनेपछि त ठिक छ, सङ्घलाई उहाँहरूले कसलाई के कारवाही गर्नुपर्ने हो, उहाँको कसको कोसँग के छ त्यो आफ्नो हिसाबले मिलाएर तिमीलाई हामी पार्टिसिपेट गराउँछौँ, तिमीलाई हामी खेलाउँछौँ, तिमी ढुक्क भएर ट्रेनिङ गर भन्नुको सट्टा खेले खेल नखेल नखेल जस्तो एउटा प्रतिक्रिया दिँदाखेरि चाहिँ मैले यत्रो वर्षको मेहनत चाहिँ मेरो त खेर गयो नि त, अब म कहाँ जाने त, मैले के गर्ने त? यसैको लागि चाहिँ मैले आज यो पत्रकार सम्मेलन गर्न बाध्य भएको हो। अब यसको समाधान अब कसरी आउँछ, मैले चाहिँ मेरो गेम खेल्न पाउनु पर्यो, एसिया कपमा पार्टिसिपेट हुन पाउनु पर्यो, त्यो सँगसँगै मेरो वर्ल्ड च्याम्पियनसिप आउँदैछ त्यहाँ पार्टिसिपेट हुन पाउनु पर्यो। मैले जुन रात दिन नबनिकन ट्रेनिङ गरिरहेको छु त्यो ट्रेनिङ गरेर मैले देखाउने ठाउँ त पाउनु पर्यो नि त। त्यसमा पनि अब न बाहिर जाने बेलामा कतैदेखि फन्ड राइजको लागि न कसैले सहयोग गर्छ, सबै आफै म्यानेज गरेर जानुपर्छ। र अब क्वालिफाई भएर जान लागेको गेममा पनि अब अरू अरू विवादलाई तानेर अब खेलाडीलाई मिच्न त मिलेन नि त, हामी खेलाडीलाई त स्वतन्त्र छोडिदिनु पऱ्यो नि त।